Hello, namaste. Welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा हार्दिक स्वागत। आज म तपाईहरुलाई घाचोक गाउँको ल्यान्डस्केप प्रोग्रामबारे म देखाउन गइरहेको छु। हामीसँग अहिले काठमाडौँको दाईहरू हुनुहुन्छ, नरेश सैजु दाई, जीवनराज उपाध्याय। हामी यो पानी रङ वाटर कलर सम्बन्धी यो ल्यान्डस्केप गर्दै हुनुहुन्छ। हाम्रो जीवन दाई हुनुहुन्छ। जीवन दाई नमस्ते।
नमस्ते, हेलो।
धेरै पछि भेट भयो जीवन दाईसँग, अनि खुसी पनि लाग्यो।
धेरै भयो है।
अनि जीवन दाई पहिला त आउनु भएन है घाचोक गाउँ त, फर्स्ट टाइम है।
छैन, पहिलोचोटि हो, पहिलोचोटि हो।
त्यही त, अरू त पुग्नुभयो के अरे होइन?
अर्मला गइयो, धम्पुस गइयो होइन, धम्पुस त दुई तिनचोटि गइयो, तर यो ठाउँ चाहिँ पहिलोचोटि भयो।
हजुर हजुर, फर्स्ट टाइम हो है। त्यही त, मलाई पनि थाहा छ कि जीवन दाई पहिलोचोटि हो भनेर। यो बिहानीको समय, यो चिसो चिसो छ, यो माछापुच्छ्रे हिमालय बादल आइरहेछ।
चिसो चिसो छ।
त्यो बादल चाहिँ नि यो पेन्टिङमा उतार्दै हुनुहुन्छ जीवन दाइले। अब हाम्रो नरेश दाईसँग, नरेश दाई नमस्ते।
नमस्ते नमस्ते पदमजी।
हाम्रो नरेश दाईको नि यो पहिलो होला यो घाचोक गाउँ।
घाचोकमा त पहिलो हो, तर पोखराको वरिपरि चाहिँ घुमिसकेको। यो घाचोकमा चाहिँ सबै साथीहरूले घाचोकलाई मन पराएको, अहिले आएर होमस्टे टुरिज्म डेस्टिनेसन नै बनिसकेको रहेछ। यहाँको मान्छेहरूको आनी बानी बेहोरा सबै मनपर्छ र यहाँको जुन एउटा वातावरण माछापुच्छ्रे एकदम अगाडि नै ढ्याक्क देखिने, अनि त्यस्तो भएर हामीलाई साह्रै रमाइलो लागिरहेछ अहिले।
त्यही त,
हिजो राति हामी नाइट बस चढेर आएको थियौँ। अहिले यता हामी आएर काम गर्न पाउँदाखेरि हिजोको थकान सबै बिर्स्यो, यहाँको प्रकृतिको रमणीय ठाउँ देखेर।
बिर्सिनु भयो देखेर।
त्यो भएर हामीलाई त त्यही नै मात्रै मनपर्छ, प्रकृतिमा रमाउने, यहाँको स्थानीय कलर, लोकल कलरसँग खेल्न पायो, यहाँको इन्भाइरोमेन्ट। हामी ल्यान्डस्केप पेन्टरहरूले घरमा बसेर ल्यान्डस्केप गर्नुभन्दा यहीँ बसेर ल्यान्डस्केप गर्दाखेरि प्रकृतिमा के के स्थानीय रङहरू छ त्यो हामीले त्यो चाहिँ बडो होसियारीपूर्वक अध्ययन गरेर त्यो पेन्टिङमा उतार्नुपर्छ। जबकि हामीले दुरुस्त फोटो जस्तो बनाएर मात्रै हुँदैन, यहाँको कलरसँग खेल्नुपर्छ र कलर मिठो भएपछि स्वतः यहाँको हामीलाई चाहिँ यहाँ बसेर काम गरेको सार्थक हुन्छ। चाहे त्यो अब पेन्टिङ दुरुस्तै नहोला, नराम्रो होला अथवा केही होला, तर यहाँको स्थानीय रङलाई हामी साथमा लिएर जानु पायो भने हामीले यस्तो यो ठाउँको रङलाई हामीले खेल्ने नै यस्तै हो। र यसलाई चाहिँ हामीले मनदेखि मन वचन कर्मले हामीले यसलाई साथ लिनुपर्छ। अहिले हामीलाई धेरै वर्षपछि एउटा पुनर्ताजगी भएको छ। हामी सँगै बसेर काम गर्न पाउँदाखेरि NWS Nepal water colour सोसाइटीको अहिले फेरि हामी काम त सबैले व्यक्तिगत रूपमा गरिरहेको छ, यसरी सामूहिक रूपमा काम गर्दाखेरि अर्कै एउटा आनन्द हुँदो रहेछ। र पदमजीलाई पनि हामी धेरै वर्षपछि सँगै बसेर काम गर्दा, अर्मलाकोटमा काम गरेपछि कति वर्ष भयो होला, झन्डै झन्डै 9-10 वर्ष भयो होला, 15-16 वर्ष भयो।
15-16 वर्ष भइसक्यो त्यही।
हेर्नुहोस् त, त्यो 15-16 दिन जस्तै लाग्छ अहिले त्यसरी काम गरेको। हाम्रो किरणजी पनि त्यति बेला हुनुहुन्थ्यो, त्यसलाई पनि हामी सम्झाउँथेँ। र त्यो कामहरू सम्झिँदाखेरि ओहो कस्तो हामीले त भन्ने जस्तो लाग्छ।
अब यस्तो किरण दाई भन्ने हाम्रो पोखरा किरण रञ्जित दाई है फेरि।
हो, किरणजीलाई हामीले त्यहाँ उ गरेका थियौँ, हामीले मिस गऱ्यौँ त्यो उहाँलाई होइन, तर उहाँको कृतिहरू त अझ पनि छ होला।
किरण त धेरै छन् है।
यसरी हामी सँगै बसेर काम गर्दाखेरि साह्रै कलाकारहरूमा चाहिँ यो किसिमको ऊर्जा थपिँदो रहेछ। आफूलाई बुढेसकाल लाग्दै गएको पनि थाहा नहुने रहेछ, पत्तै नहुने रहेछ।
पत्तै नहुने रहेछ।
त्यही भएर अब हाम्रो अध्यक्षज्यू रतन राईजी आउनुभएको छ, बुद्धिजी छ, हरराम छ, एकदम इनर्जेटिक आर्टिस्टहरू। अब जस्तै तपाईँ पदमजी अनि अरू साथीहरू पनि हामीले समेटेर ल्याउन खोजिरहेको थिएँ, तर उहाँहरू आउन सक्नु भएन। अब जे जति छ यसलाई लिएर हामी अगाडि बढ्नुपर्छ। कति साथीहरूलाई हामीले गुमाइसकेका छौँ, कुनै दिन हामी पनि त्यस्तै गरेर छुट्टिन्छ। तर यो न्यु आर्ट सर्कल होइन, नेपाल वाटर कलर सोसाइटीलाई चाहिँ हामीले कहिले पनि यसलाई चाहिँ मर्न दिनु हुँदैन, यसलाई चाहिँ जीवित राख्नुपर्छ भन्ने हेतुले हाम्रो साथीहरूलाई एउटा घचघच्याए जस्तो पनि भयो। र गर्न त सधैँ सबैले काम गरिरहेछ, अहिले नगरे होइन, तर पनि अब एकमुष्ट यसरी साथमा बसेर काम गर्दाखेरि त्यसको मिठासै अर्को हुन्छ। सँगै बसेर खाने, सँगै बसेर काम गर्ने, यस्तो काम चाहिँ हामीले निरन्तरता दिनुपर्छ। स्टुडियोमा मात्रै कति बिताउनु, यो नेचर प्रकृति नै हाम्रो स्टुडियो हो, प्रकृतिलाई नै हामीले स्टुडियो मानेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। पदमजीलाई यति बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
ल thank you दाइ सो मच है, धेरै राम्रो बताइदिनु भयो यो पानी रङ सम्बन्धमा, कला यो वाटर कलर सोसाइटी सम्बन्धमा हाम्रो नरेश दाईले।
अब जस्तै हामी दुर्गा दाई आउनु सक्नु भएन अहिले, हाम्रो एलपी दाई आउनु सक्नु भएन, अब उहाँहरूको उमेरको हिसाबले अथवा घरायसी प्रब्लम केही भएर आउनु सक्नु भएन, तर उहाँहरूलाई हामीले धेरै मिस गरेका छौँ।
हजुर, उमेरको हदले पनि
उहाँहरूसँगै बसेर काम गर्न पाएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो होइन। अरू साथीहरू पनि कति छुटेको होला, उहाँहरू छुटेको साथीहरूलाई म नरिसाइदिन हुन हार्दिक अनुरोध गर्दछु। हामी यो काम गर्दाखेरि इमिडिएटली यो निर्णय हुन्छ होइन, त्यसमा कति छुट्छ कति हामीले जानाजानी छुटाएको छैन साथीहरूलाई, अझ हामी समेटेर यसलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
Thank you दाई। ल
यस्तो राम्रो
ल म अब हाम्रो वरिष्ठ कलाकार बुद्धि गुरुङ दाईसँग केही कुराकानी गर्न लागिरहेछु। बुद्धि गुरुङ दाई पानी रङका एकदमै सिद्धहस्त वरिष्ठ कलाकार हुनुहुन्छ नेपालकै।
हजुर।
अहिले हामी यो घाचोक गाउँमा यो ल्यान्डस्केप प्रोग्रामको लागि आएका छौँ र अहिले चाहिँ बुद्धि दाईसँग हामी कुराकानी गर्छौँ। बुद्धि दाई यो सिनहरू स्केच गर्दै हुनुहुन्छ। हेलो बुद्धि दाई।
हेलो, नमस्ते।
ल बुद्धि दाई, अब घाचोक भन्नुहोस् त, अब कति पटक आउने जाने गर्नुभयो?
ए घाचोकमा म चाहिँ नि 2038 सालमा 36 सालमा नै आएको हो पहिलो प्रथम। र यो त्यो बेला चाहिँ नि घाचोक गाउँ एउटा हामी पोखराबाटै हिँडेर आउनु पर्थ्यो यहाँ आउँदाखेरि। र पुरा चाहिँ नि गाउँ चाहिँ नि एकदम रातो माटोले लिपेको घर अनि ढुङ्गाले छाएको घर अनि बडा सुन्दर थियो त्यो बेला है। तर अहिले अलिकति परिवर्तन भएछ है। यहाँ बाटोघाटो आएको छ, पिच आएको छ र चाहिँ नि फराकिलो सडक सबै अनि घर पनि आधुनिक किसिमको घरहरू बनिरहेछ घाचोकमा है। तर अहिलेको पहिलेको त्यो दृश्य र अहिले एकदम फरक छ। तर आज पनि रमाइलो छ। यो एउटा सुन्दर चाहिँ नि गाउँ हो नेपालको होइन। यो घाचोक चाहिँ नि पहिले गुरुङहरूको निकै सङ्ख्यामा थियो, तर अहिले गुरुङ जातिभन्दा पनि अन्य बाहिरको व्यक्तिहरू चाहिँ नि यहाँ आएको चाहिँ नि हामीले महसुस गरेको छु। र हामी बिहान आएर आज यो पहिले हामीले बनाइरहेको चित्रमा ठाउँमा चाहिँ नि अहिले पिच बनेको छ अनि एउटा फराकिलो पिच बनेको छ, ढलान घर बनेको छ। त्यही चित्रलाई मैले समय गरेँ। अहिलेको अवस्था र हिजोको अवस्था, हिजोको अवस्थालाई सम्झेर अहिलेको अवस्थाको चाहिँ पेन्टिङ गरिरहेको छु र रमाइलो भइरहेछ।
अहिले यो आधुनिक किसिमको घरहरू बनिरहेको छ दाइ। अब यो पहिला यहाँ बाटो थिएन, अहिले यहाँ अब अहिले पिच सडक बनेको छ, पहिला त यता बाटो थिएन है। अब यही यस्तो परिवर्तन देख्दा कस्तो लाग्छ, कस्तो महसुस हुन्छ?
अब यो चाहिँ नि यहाँको बासिन्दाहरूलाई राम्रो लाग्छ, उनीहरूलाई त राम्रो लाग्छ। हामी पनि त एउटा आधुनिक घरमा चाहिँ नि ढलान गरेको घरमा बस्न रुचाउँछ नि। अब हामीले भन्छ यथावत भयो भने अझै राम्रो हुन्थ्यो, प्राकृतिक पर्यटनहरू आउँथे, अझै त्यो दृश्य साह्रै राम्रो थियो, पुरानो दृश्य, यसलाई नबिगारौँ भन्ने चाहिँ नि हाम्रो भावना हुन्छ भने यहाँको चाहिँ बासिन्दाहरूलाई अब हामी पनि आनन्दसँग अब ढलान घरमा बस्न पाउने चाहिँ नि हाम्रो पनि कल्पना छ। त्यो भएर चाहिँ नि यो परिवर्तन भएको छ, कसैले रोक्न नै सक्दैन कि यो परिवर्तन। बगेको नदी र यो परिवर्तनलाई रोक्न नसक्ने रहेछ।
ल ल, thank you दाइ, thank you.
अनुभूति।
ल
ल thank you, ल धन्यवाद।
ल, यो पहिला हामी सायद 2044 साल 45 सालतिर आउँदाखेरि यही स्थानमा बसेर हामी ल्यान्डस्केप प्रोग्राम पेन्टिङ गर्दै थियौँ।
हाम्रो
सायद त्यो पनि मेरो पहिलो पटक पोखरेली कलाकारहरूमा मेरो पहिलो सहभागी प्रोग्राम थियो। हामी त्यस बेला यो के अरे उता लामो चौर भएर भुज्रुङ खोला हुँदै हामी यता यो घाचोक, यो गण्डकी तरेर, गण्डकीको एउटा पुल छ त्यो तरेर हामी यो घाचोक गाउँ आइपुगेका थियौँ। पहिला त्यो बेलामा अहिलेको यस्तो मोडर्न थिएन, आधुनिक थिएन। त्यो बेला त पूर्ण एकदम पुरै सबै गाउँली अवस्थामा थियो, पुरै घरहरू पूर्ण रूपमा खरले छाएको, ढुङ्गाको पाली भएको, रातो माटोले लिपेको, कमेरोले लिपेको, हराभरा सुन्दर देखिन्थ्यो। अहिले हिँड्ने बाटो गोरेटो घोरेटो यो पिच भयो अहिले भएको जुन सडक छ त्यो बेलामा चाहिँ नि गोरेटो घोरेटो मान्छे हिँड्ने, गाईबस्तु हिँड्ने होइन, एउटा हुलाकी बाटो भन्छ त्यो बेलामा गाउँमा, गाउँली भाषामा है, चलन चल्तीको भाषामा त्यसलाई हुलाकी बाटो भन्छ। त्यो अवस्था थियो, त्यस्तो त देखिन सकेको थियो। अहिले चाहिँ नि पुरै परिवर्तन भएर हेर्नु जताततै हेर्दा पनि आरसिसी ढलान, तिन तले घर पुरा देखिन्छ यहाँबाट। र बाटो छ, नाली छ, कुलो छ। यो सायद आधुनिकता होला, परिवर्तनको सङ्घारमा भएर पनि होला सायद अहिले पूर्ण रूपमा घाचोक गाउँ बदलिएको छ। र हल्का फल्का कहीँ कतै यो पुरानो घर अवशेषको रूपमा मात्रै देख्न सकिन्छ। र हामी यही ठाउँमा बसेर त्यस बेला यही घोरेटोमा त्यतिखेर गाई हिँड्थ्यो, बाख्रा हिँड्थ्यो, भेडा हिँड्थ्यो। हामी यहीँ बसेर त्यो चित्र, यही दृश्य हामी त्यो बेलामा हेरेर बनाएको थियो। त्यो दृश्य सायद नेपाल अधिराज्यमा एकदमै पपुलर पनि भयो है, होइन दाइ?
पपुलर भयो मेरो त पनि।
सुपर हिट पनि भयो त्यो, सायद धेरैले त्यो कपी पनि गर्यो। अहिलेको जेनेरेसनको आर्टिस्टहरूले योभन्दा लगभग त्यो कलाकारहरू पनि अहिले सायद 40को हाराहारीमा पुग्यो होला। उनीहरूले बनाउने पेन्टिङ, बेची खाने पेन्टिङ भने त्यही थियो होला, यही होइन दाइ? एकदमै पपुलर, मोस्ट पपुलर थियो यो पेन्टिङ, त्यो अझ पनि देख्न सकिन्छ। यही सिन हो, यहीँबाट बनाएको सिन हो त्यो। म विशेष त अब हामी पहिलोचोटि होला सायद 2044 सालमा
तर यो सिन मेरो घरमा छ कि कलेक्सनमा छ यसको।
त्यतिखेर बुद्धि गुरुङ, यादवचन्द्र भुर्तेल पनि थियो त्यतिखेर है। उहाँ बडो रमाइलो गरेर ठट्टापट्टा गर्दै यहाँ सबैलाई हँसाउँदै जमाको गर्दै बनाइराख्नु थियो। गफ पनि निकै पिट्थ्यो उहाँ भुर्तेल सरले है। गफ गर्नु को के कम है, दुनियाँलाई हँसाएर उधुम मचाउनुहुन्थ्यो। त्यो अवस्था थियो त्यो बेला, त्यो रमाइलो क्षण थियो है, पल थियो। अब अहिले चाहिँ नि हामी सायद समयको परिवर्तनसँगै समयको सङ्घारमा आज हामी यो सडकको बाटोमा बसेर, छेउमा बसेर फेरि पूर्ण रूपमा हाम्रो बुद्धि गुरुङ दाइले स्केच गर्दैछ है। ल धन्यवाद।
मिस कल हुन्छ, ल्याइदिए हुन्छ अब।
छ अब खाउँ,
अर्मलाको फोटोहरू बुद्धिसँग होला नि त, छैन?
सेयर गरौँ न।
ल
अब यसो अब त्यति बेलामा फेसबुक सेसबुक थिएन।
म पठाइदिन्छु है, त्यहाँ फोटो खिचेको छु।
त्यति बेला नै जीवन है भर्खर सुरु चाहिँ प्रिपेड मोबाइल सुरु भएको थियो त्यो बेला।
हो,
नोकियाको हेर्छ नि नर्मल मोबाइल भर्खर त्यो नयाँ नयाँ आएको थियो कि, अहिलेको त नेट भनेको थिँदै थिएन।
किरणले किरणसँग
हामीसँग
थिएन है।
त्यो बेला घरमा एकचोटि फोन गरिदियो भने दिएकै होइन भाइ पटक्कै।
अब किनभने त्यो बेलामा अब पैसा काटिने त बोलीको पैसा काटिने है, 2 रुपियाँ कि 3 रुपियाँ च्वाट्टै काटिदिने के,
उठा पनि काट्ने,
रोमिङ चार्ज पनि लाग्ने कि त्यतिखेर। अनि त्यहाँबाट प्रायः मान्छेहरू मोबाइल त्यतिखेर बोल्दाखेरि डराउने के, एकछिन बोल्यो अनि स्विच अफ गरिहाल्ने, पैसा धेरै जान्छ भनेर के। ठ्याक्क सुरु भएको थियो कि प्रिपेड मोबाइल सुरु भएको थियो।
त्यो पेजर भन्ने त कति 2-4 महिना मात्रै चल्यो है पेजर।
1-1.5 वर्ष चल्यो, 1-1.5 वर्ष चल्यो
त्यस्तै। 1.5 वर्ष जति चल्यो होला पेजर।
पेजरमा फोन आउने अफिसको मोबाइलबाट, अफिसको फोन।
यो त भन नि तिमीले चाहिँ नि अब तिमीले चाहिँ नि अलिकति मानसिक डक्टरका जानु पऱ्यो होइन, औषधि त खानु पऱ्यो नि, सुताउने औषधि खानु पऱ्यो नि, निद्रै नआउने त्यस्तो भयो भने ओम शान्तिमा लाएर यस्तो।
यो
एकदम मसिनो
तर यो छिटो ड्राई भयो, जिरो उसको चाहिँ पोइन्टको चाहिँ दुईवटा वानको पनि सिद्धियो, वानको एकदम उ भयो चाहिँ अलिकति। अनि पेन्ट चेन्ज गर्नु मिल्छ क्या पोइन्ट के।
मैले हाम्रो
त्यही त भनेको त नम्बर
यो नम्बर हुन्छ हाम्रो ऊ छ नि त्यो दाइ वीरेन्द्र प्रताप, हामीले त्यो न्युरो ड्रइङ भनेर हामीले यसरी सुरु गरेछ दाइ। न्युरो ड्रइङ भनेर उसलाई पनि बुझाइसकेको छ हामीले होइन। न्युरो भनेको फ्री अफ लाइन तान्ने हो क्या दाइ। यो एउटा स्टाइल हो, यो जसले गरे नि हुन्छ, यो एउटा थ्योरी छ यसमा।
स्टाइलै छ नि, अब यो डुडलमा पनि गरिरहेको छ, त्यही त हो नि।
होइन, हाम्रो न्युरो ड्रइङ हो क्या दाइ। यो न्युरो ड्रइङ भनेको अब सबैले त्यही बुद्धिले पनि न्युरो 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 हुन्छ। अनि यो यसको हाम्रो
नरेश दाई good morning.
Good morning.
जीवन दाई good morning.
Good morning.
Good morning.
अनि शान्त दाई, ए रतन दाई गुड मर्निङ।
Good morning.
ल सिजन दाई
नमस्ते। गुड मर्निङ। सिजन भाइ नमस्ते, गुड मर्निङ।
हिजो त सिजन दाईको इन्टरभ्यू लिनै पाएन नि त हामीले।
इन्टरभ्यू लिएको थियो र?
ल।
अहिले लिनु।
अनि हाम्रो सिजन दाई यो घाचोक गाउँमा आउनुभयो। तपाईँको त पहिला आउनुभएको थिएन, पहिलोचोटि होला?
यो घाचोकमा चाहिँ पहिलोचोटि।
पहिलोचोटि। अरू ठाउँ त पहिले पहिले आउनुभयो है?
अरू ठाउँमा घान्द्रुक गइसक्यो, लान्द्रुक गइसक्यो, छोमरोङ गइसकेँ, अब के अरे घलेगाउँ गयो होइन।
ए घलेगाउँ त म पनि गएन यार।
ए घलेगाउँ पनि रमाइलो छ, त्यो होमस्टे सिस्टम छ नि त्यहाँ, आमा समूहले चलाएको।
नाच्नु पनि भयो होला?
नाच्न चाहिँ अब नाच्ने माहौलै भएन त्यतिखेर, त्यो ज्ञानेन्द्र बेहोस र म गएको हो कहाँ बेसी सहरबाट।
एकैचोटि खाने के फास्टिङमा खान्छ नि त्यो हिजो कुरा।
अब हरेम दाइ जहिले पनि हिरो देख्ने है, जमाना त ब्रेक डान्सर, जमाना ब्रेक डान्सर हो नि त उहाँ त।
कस्तो
हामी त हेरेको नि यहाँ ब्रेक डान्स गरेको बेला उहाँ बालुवामा, पाँच खाल बालुवामा सानै थियो, पुटुक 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 गरेर डान्स गर्थ्यो।
रमाइलो।
अनि हेऱ्यो त्यो ब्रेक डान्स
मुन वाक कि सन वाक हो, वाक गर्छ है,
सब छक पऱ्यो होला, हामी त्यो जिम्नास्टिक
सबलाई मक्ख पारेर राख्ने। उत्तम खरेलको गाउँमा
जिम्नास्टिक खेल्थ्यो क्या पहिला, सिकेको।
खरेल कहाँको हो?
अनि त्यो ब्रेक डान्स चाहिँ
गाउँ कहाँ हो?
बालुवा
जिम्नास्टिक गर्नेहरूले मात्र सक्छ क्या फेरि गर्न।
पाँच सालको
ल केटाहरू त्यो सिङ्गापुरबाट आएको साथीहरू थियो, लाउरेको छोराहरू, कस्तो यसो यसो गरेर जिउ त माग माग गरेर सर सर हिँड्छ बा, अचम्म लाग्ने। अनि फेरि चिनेको साथीहरू भएर अनि सिकाइहाल्यो कि।
अनि
मुवा गर्न आउँथ्यो,
विन्डमिल गर्थ्यो, विन्डमिल भने थाहा छ? विन्डमिल र हेड स्पिन गर्थेँ, टाउकोले घुम्ने, टाउको मात्र
च्याम्पटी जस्तै।
मैले सिकाउँथेँ, ब्रेक डान्स सिकाउँथेँ। ब्रेक डान्सको थ्योरी कसैलाई पनि थाहा छैन, हामीलाई थाहा थियो त्यतिखेर।
हल्का छ, साह्रै चिनी छैन यो।
चिनी कति पनि नहाल्नु।
ल खाउँ दाइ आउनु।
मैले त हरेम दाइ नाचेको देखेको थिएन
त्यो
दाइलाई दुईटा दुईटा खुवाउनु पर्छ।
मलाई चिनी नहालेको
दाइलाई।
चिनी नहाले।
चिया चिनी नहालेको?
यो प्लेट यो ल्याउँ अर्को अटाइ नै अर्को ल्याउँ।
अघि नै भन्नुभएको
होइन, त्यो त हिजै
मैले लान्छु।
होइन, ऊ नै भन कि हिजो फेरि दुई के तपाईँ ब्ल्याक कफीहरू खायो भने मात्रै हो। दुध सिद्धेछ कि त्यहाँ एक पोका मात्रै छ, त्यही बनाइदिनु।
एउटा ब्ल्याक कफी ल्याइदिनुहोस् न दाइले।
ब्ल्याक कफी ल्याइदिन्छ है दाइ।
त्यो यहीँ राख्नु बहिनी।
बरु सादा भए पनि हुन्छ।
सादा ब्ल्याक कफी सादा बनाइदिन्छु, चियापत्ती बनाइदिउँ।
चिया
ए बुद्धि
तपाईँले एउटा ल्याइदिउँ है रोटी है।
हुन्छ, ल्याइदिनुहोस् ल्याइदिनुहोस्।
यहाँ छ नि।
चियापत्ती बनाइ।
मलाई फेरि त्यो
ए टाउकोमा लाग्ला।
शौखिन तालले जे पनि शौखिन तालले गरौँ भन्ने सोचाइ भएर कसैलाई रिस उठ्छ होला।
गर्छ नि, गर्नुपर्ने त्यही हो।
हरामा छ न।
Artist warrior Srijan Raj Bhandari in Ghachok village.
आज के यतातिर गर्ने हो?
Naresh दाइ, artist warrior artist Srijan Raj Bhandari in Ghachok village.
Hunt गर्नु।
अब बस्यो भने त काम त खोइ
अब एउटा गर्नु
दुईटा पेन्टिङ तिनवटा पेन्टिङ।
हन्टर।
ल ट्रक खै डरलाग्दो गरी खै।
ए जाडो। दाउरा लिन आयो।
ल हाम्रो यो घाचोक गाउँ यो तेस्रो दिन हामी फेरि पेन्टिङको लागि अब स्पोटतिर जाँदैछौँ। ल ल ल चुखो चुखो ल।
किन?
माछापुच्छ्रे हिमालमा हिउँ पनि छैन, अलग्ग बसिरहेछ। त्यहाँ सबैले भन्छ बाघ जस्तो देखिन्छ अरे। ल हुन पनि होला, यो त कान ठाडो गरे जस्तै देखिन्छ यहाँबाट त।
यहाँ भुत जस्तै भएछ भने।
ल हाम्रो बुद्धि दाई स्कुटर स्टार्ट गर्दै हुनुहुन्छ। ल हाम्रो रतन दाई फोटो खिच्दै हुनुहुन्छ। ल हेर्दा पनि झ्याप्ने जस्तै देखिन्छ रतन दाई त।
एलर्जीले हो क्या, अनुहार सबै उ भइरहेछ क्या मेरो।
यो माछापुच्छ्रे हिमाल त बाघले कान ठाडो गरे जस्तो देखेछ। ल यहाँबाट बाघको ठाडो कान जस्तो देखेछ।
होइन, कहिले त छ भन्छौ, कहिले त बाघै देख्यो भन्छ।
यसो टाउको हल्लाएर कान हल्लाउँछ नि बाघले गरेर त्यस्तै छ।
होइन, त्यो भन्छ।
यस्तो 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 एउटा सेप चाहिँ कान जस्तै देखेछ क्या।
यहाँको केटाले कोही कोहीले मात्रै देख्छ भन्छ, छ अरे नि त।
यस्तो यो कुमहरू देखिन्छ क्या, कुम।
हामीले त देखेको छैन कि।
मैले पनि देख्दैन माछापुच्छ्रे
होइन भन्छौ, अस्ति केटाले पनि त्यही कुरै गरेको थियो, केटाले नि देख्छ अरे।
ल यो पारीबाट त्यहाँबाट पारी देखिएको डाँडा, घार्मी डाँडा, पुरनचौर, भुजुरुङ खोला, यो भुजुङ खोला यहाँबाट माथि टाढो देखिएको गण्डकी ट्राउट फिस र त्यो माथि अर्को माथि रेनबो ट्राउट फिस र यो पारी देखिएको गाउँ हो खादरजुन गाउँ। खासगरी यो भुजुङ खोलामाथि खादरजुन गाउँ। यो बिहानीकोले यो घाम टल्किएछ टिलपिली टिलपिली, गाउँहरू मधुरो मधुरो लाइटले गर्दाखेरि देखिएको छ। पुरो आधुनिक ढलान घरहरू प्रशस्त देखिन सकिन्छ। यो तल गण्डकी बगेको छ, यो गण्डकीको तिर तल खेतहरू। अब यहाँबाट यो घाचोक गाउँको हिमाल, यो हिमाल देखिएछ। पुरा हिमाल खुलेको छ। यो हिमालमा अहिले हिउँ छैन, हल्का फुल्का सेतो हिउँ देखिन सकिन्छ। यो माथिको खुमे डाँडा हो, त्यहाँ अलिअलि सेतो सेतो घर टल्किएको देख्न सकिन्छ। तल पुरा नाङ्गो डाँडा छ, हिउँ जम्ने डाँडा। यो प्रशस्त यहाँ खुमे डाँडामा प्रशस्त आन्तरिक पर्यटक र विदेशी पर्यटकहरू आउने जानेको घुइँचो चलिरहन्छ। अलिक जाडो लाएर मानिसहरू अलिक कम भयो होला, किनकि अब एक सिजन पनि अहिले अफ सिजन सुरु हुँदैछ। अब जाडो सिजन अब फागुनदेखि फेरि सुरु हुन्छ। यो तलको घाचोक गाउँ, घाचोक गाउँ पनि साह्रै समथर भूभाग, उकालो ओह्रालो गर्नु पर्दैन, अहिले सडक बाटोमा आइसकेको छ। यो पुनः यो सबै यहाँबाट देखिएको खेतहरू हो। यो खेत पुरै धान काटिसकेको छ। ल हिमालय त अन्नपूर्ण यसो आधा देखिएको छ यहाँबाट। ल यो माथि टावर, घाम तारा, यहाँबाट माथि खुमे जाने बाटो, त्यो माथिको खेतहरू भएको ठाउँ। यो बिहानी पख